नेपाल भूमिमा जन्मेको पितृत्व मातृत्वको ठेगान नभएको बच्चा चाहिँ जन्मको आधारले नागरिकता बन्ने भन्ने कानुन व्यवस्था छ। व्यवहारमा बाउको नाम थाहा नभएको, आमाको नाम थाहा नभएको बच्चाले होल्ड गर्छ। अस्ति भर्खरै एउटा कलेजमा भर्ना गर्न गइरहने बच्चाले चाहिँ त्यो जन्मदर्ता देखायो, कलेजमा भर्ना गर्नु भनेर गयो, उसले नागरिकता बनिसकेको त थिएन, किनभने धेरै आधार जुट्यो भने जुटाउँला भनेर हामीले वेट गरेका थियौँ। त्यो लिएर जाँदा कलेजको प्रशासनले भन्दैछ, खै तेरो बुवाको नाम के हो? थाहा छैन।
थाहा छैन।
आमाको नाम के हो? थाहा छैन। कसरी जन्मिस् त? यो प्रश्न गर्छ। के छ उसको जवाब? रुँदै फर्किन्छ, म फेरि कलेज जान्न भन्छ। त्यसलाई राखेर तिमी नरहु भनेर फेरि कलेज प्रशासनसँग गएर
त्यो भन्न त मिना दिदी नै चाहियो।
बस त्यो भन्न त मिना दिदी, जहाँ जहाँ समस्या छ, जहाँ जहाँ घनीभूत समस्या छ, यही समस्याको चाहिँ ऊ फुकाउनको लागि
नागरिकता भएन मिना दिदी चाहिन्छ, आश्रय भएन मिना दिदी चाहिन्छ, घरमा हिंसा भयो मिना दिदी चाहिन्छ, सडकमा छोडियो मिना दिदी चाहिन्छ, तर राजनीतिमा मिना दिदी चाहिँदैन, किन होला?
अब चाहिन्छ भन्नको लागि उहाँहरूले नै तपाईँको चाहिँ यति मत मार्फतबाट मिना दिदी चाहिन्छ भन्ने कुरा अभिमत गर्नुहुन्छ भन्ने आशा चाहिँ छ, विश्वास छ होइन। त्यसैले म निर्वाचनमा छु, किनकि हामीले नागरिकलाई चेतनीकरण गर्न सकेनौँ कि हामीले भौतिक विकास गऱ्यौँ, मानवीय विकासै छैन। एउटा दुर्गम अहिले मेरो क्षेत्रभित्र चाहिँ 28वटा वाडा पर्छ, म कालिका इच्छा कामना गएँ, जहाँ मोबाइलको एक्सिस छैन त्यसलाई थाहै छैन को हो कुन पार्टीको के भनेर, जहाँ मोबाइलको एक्सिस छ
उसलाई घन्टी चिन्न थाहा छ।